टेक्स्ट गरिसकेको थियो अनि हाम्रो साम्बालाको एक्ट्रेसले पनि टेक्स्ट गरिसकेको थियो।
भनौँ न, हिजोबाट जुन हाम्रो मुभी रिलिज भएको छ, दर्शकहरूको यो माया, यो साथले नै भनौँ न आज उपासनाको बर्थडे पनि यस्तो रमाइलो भइरहेको छ। भनौँ न, उसले राइट मान्छे पाएपछि त I'm sure she would think about it। अब जुन हाम्रो फर्स्ट एभर पिक्चर हामीले भनौँ न त्यो सेटको पिक्चर अपलोड गर्दाखेरि नै दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो।
एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामा।
के हो नाइफ त? नाइफले नै काट्दैन रहेछ।
ठिक छ, ठिक छ, त्यसरी नै गर न।
Happy birthday to you Upasanaji.
Thank you हजुर, thank you.
खुवाउ न।
ल हिरोलाई।
होइन, दाइलाई, मेरो दाइलाई।
मैले खुवाउने, मैले
ल ल, हजुर मलाई पैसा भयो।
तिम्रो बर्थडे हो।
हजुरलाई म खुवाउनु पऱ्यो नि त।
ल, थोरै खुवाउ, धेरै केक नखुवाउ, थोरै।
अब को कोलाई खुवाउने हो? म आँखै देखिरहेको छैन है।
मनी।
ए अनि
हजुरलाई नि खुवाइदिउँ न, होइन?
ए हजुर, ए एकछिन म सोचिरहेको छु। त्यस्तो त्यही हामी हिजो अस्तिदेखि दौडिरहेको थियो हलमा, त्यही भएर अलिक एक्जस्टेड थियो अनि घरमै बसिरहेको थिएँ, फ्यामिलीसँगै बर्थडे मनाएँ। अनि त्यसपछि हजुरहरू सबैजना आइदिनु भयो यहाँ। मेरो बर्थडे एकदमै स्पेसल फिल गरिरहेको छु। हजुरहरू सबैजना फ्यामिली जस्तो फिल हुन्छ भनौँ न। स्पेसली यो फिल्ममा आएर चाहिँ मलाई अझै क्लोज फिल हुन्छ। हजुरहरूले यति माया एप्रिसिएसन दिनुभएको छ।
आज यो खुस्माको आजको बर्थडे चाहिँ तपाईँले जीवनभर कसरी याद गर्नुहुन्छ?
म जीवनभर I think मेरो कुस्मा टिम अनि हाम्रो अडियन्स अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएको थियो, त्यसरी नै सम्झिन्छु।
र हुन्छ नि, केटी मान्छेको चाहिँ खास उमेर नसोध्नु भन्छ नि, तर तपाईँले ओपनली भन्नुभएको छ 25 वर्ष पुग्यो भनेर, होइन? आजबाट 26 हो अब।
हो, 26, यस।
26।
हजुर, ओके। र हुन्छ नि, फ्यामिली मेम्बर्सहरूको चाहिँ फर्स्ट विस कस्तो आयो? बहिनीहरूको कि मम्मी बाबाले गर्नुभयो कि के भन्नुभयो खास उहाँहरूले?
मेरो बहिनी आयो सबैभन्दा अगाडि अनि एकदमै प्यारो टेक्स्ट।
हजुर, ओके। फिल्म क्षेत्रबाट चाहिँ जस्तै चलचित्र कर्मीहरू, यहाँको मिल्ने साथीहरू मल्लिकाजी, साम्राज्ञीजी, उहाँहरूको चाहिँ बर्थडे विस आयो कि आएन? कस्तो आयो फिल्म क्षेत्रबाट?
हजुर, मलाई मिनुनाजीले टेक्स्ट गरिसकेको थियो अनि हाम्रो साम्बालाको एक्ट्रेसले पनि टेक्स्ट गरिसकेको थियो।
हजुर, दिल्लीजीले।
हजुर।
ओके।
जस्तो अघिदेखि उपासनाको आँखामा चाहिँ हामीले अलिकति आँखा रसाएको हो कि जस्तो फिल गरिरहेछौँ, होइन?
ए हजुर हजुर।
यो चाहिँ सिरियसली नै इमोसनल हुनुभएको हो कि आँखामा केही खसेको छ?
होइन, त्यही म भनौँ न हजुरहरू सबैजना आइदिनु भयो अनि मलाई यस्तो स्पेसल फिल गराइदिनु भयो अनि त्यही भएर।
हामी देखेर इमोसनल हुनुभएको?
सबैजना।
होइन, सुरुमा इमोसनल हुनुहुन्थेन, खुसी नै हुनुहुन्थ्यो। गेमीजीको एन्ट्री भएपछि अलिक इमोसनल हुनुभएको हो, त्यो चाहिँ हो न।
एकदम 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 हो।
के कुराले चाहिँ हजुरलाई इमोसनल गरायो, थोरै सेयर गरिदिनु।
हजुर, त्यही अब भनौँ न हजुरहरू सबैजना हुनुहुन्छ मेरो बर्थडेमा अनि त्यही भएर नै एकदमै स्पेसल फिल भइरहेछ। अनि फिल्म पनि रिलिज भएको छ अनि यो फिल्म एकदमै स्पेसल छ, म जहिले भनिरहेको हुन्छु। सो कस्तो टाइमिङ मलाई कस्तो मिलेको जस्तो फिल भएको कि लाइक मेरो यस्तो स्पेसल फिल्म पनि सँगै रिलिज भयो अनि बर्थडे पनि हजुरहरू यही टिमसँग हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै
धिरजजीको पनि यही टिमसँग बर्थडे विस भयो होइन?
हो।
के छ ट्रेलर रिलिजको दिन के छ धिरजजी, त्यो आफ्नो बर्थडेलाई चाहिँ स्पेसल, मतलब जीवनमा खुस्माको यो टिमसँगको बर्थडे चाहिँ कसरी याद गर्नुहुन्छ?
हजुर, हो। होइन, त्यही अफकोर्स भनौँ न, हिजोबाट जुन हाम्रो मुभी रिलिज भएको छ, दर्शकहरूको यो माया यो साथले नै भनौँ न आज उपासनाको बर्थडे पनि यस्तो रमाइलो भइरहेको छ। I think त्यही हो, we will always remember our birthdays as Kusma, so त्यही नै हो I think.
उपासनाजी, जस्तो तपाईँले सेयर गर्नुभएको थियो क्या एउटा इन्टरभ्यूमा, मेरो चाहिँ बर्थडे चाहिँ घरमा खासै वास्तै गर्नुहुन्न होइन, त्यो एउटा एक्सपिरियन्स थियो।
ए हजुर हजुर।
आजको चाहिँ कति स्पेसल भयो, परिवारबाट कति इम्पोर्टेन्ट दिनुभयो?
ए हजुर, त्यही अब म ठ्याक्क मेरो पेरेन्ट्सहरू तलै आइपुग्नु भयो जस्तो लाग्यो मलाई। मैले सेयर गरेको थिएँ मेरो बर्थडेमा मेरो मामुले ओ तिमी केक लिएर आऊ भनेर भन्नुभएको थियो, अनि आज चाहिँ आफैले ल्याउनु भएको छ है। खुसी छु।
ओके, अब चाहिँ जस्तो खासमा चाहिँ नेपालमा चाहिँ होइन 25 वर्षको एजलाई चाहिँ एउटा बिहेको एज होइन, 20 देखि 25 चाहिँ महिलाले बिहे गर्नुपर्छ भनेर चाहिँ चिकित्सकहरूले पनि भन्ने गरेका छन् क्या।
हजुर।
तपाईँको केसमा के छ?
26 लाग्नुभयो आजदेखि।
हजुर, त्यही त, अब केटा पाएपछि बिहा गर्छु नि।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ। धिरजजी, उहाँलाई के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नुहुन्छ?
होइन, म त केही पनि
उसको मेरो भन्दा त उसको भइसक्यो हौ।
होइन, होइन, सुझाव त के सुझाव दिनु, अब भनौँ न उसले राइट मान्छे पाएपछि त I'm sure she will think about it अब as with everyone else, so.
अब डिरेक्टर सरबाट पनि अलिकति शुभकामना सहित खुसी बाँड्नुहोस् न, अलिक नजिक गएर।
यो जोडीलाई नै शुभकामना दिँदा नि हुन्छ।
हो, मैले अघि भने जस्तै
आइसक्यो नजरै जोडी।
हो, खुसमा साँच्चै हामी भाग्यमानी, हाम्रो टिमलाई नै के मान्छौँ भने दुवैजनाको बर्थडे हामीले मनाउनु पायौँ नि त। टिजरको ट्रेलरको दिनमा गेमीको, अनि आज अब ठ्याक्कै उसको र मेरो फेरि एउटै दिन पर्दो रहेछ क्या जन्मदिन, Friday.
हो?
Yes,
ए Friday Friday.
A Friday
Friday Friday, I mean Friday Friday, मतलब ऊ होइन, ए फ्राइडे फ्राइडे, सरी, बार भन्छ होला, दिन भन्छ नि, बार भन्छ होला, या
ए म त आजै भनेर।
दिन दिन
बार त्यो रहेछ। त्यस कारणले गर्दा अब जस खुसी लाग्यो तपाईँहरूसँग ऊ भयो। अब दुवैजना नै भेट भयो खुसमाकै कारणले गर्दा हामी एकदमै अब भाग्यमानी ठान्दछौँ यसकोमा। अनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि एकदमै सपोर्ट गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अडियन्सहरूलाई पनि निकै धन्यवाद दिन चाहन्छु। हामी मात्र होइन कि तपाईँ सम्पूर्ण दर्शकज्यूहरूसँग हामीले सँगै मनाउन पाएका छैनौँ, तर हामी के फिल गरेका छौँ भने हजुरसँगै बसेर मनाइरहेको छौँ भन्ने छौँ। हजुरहरूले उहाँसम्म पुर्याइदिनु होला, हाम्रो यही हजुरहरूप्रति एउटा आग्रह छ। हस्, धन्यवाद। र म एउटा चाहन्छु, यदि खुस्माको लाइफमा त गेमी र खुस्माको यो खुस्माबाट भएछ भने जिन्दगीभरि बन्न सक्ने त्यो चाहिँ मेरो लागि खुसी हुनेछ है। त्यो उहाँहरूको इच्छा हो। यदि जिन्दगी जाने इच्छा जान्छ भनेदेखि तपाईँहरूको त्यो हुन्छ नि, मेरो लागि ठुलै ठुलो खुसी हुनेछ। अब तपाईँहरूले सोच्नु होला है, यदि एक्ज्याक्टली
नेपाली फिल्म क्षेत्रमा कोही डिरेक्टरले यसरी रिल कपाललाई रियलै होस् भनेर शुभकामना दिनुभएको छैन, पहिलोचोटि नै हो यो है।
होस् भनेर चाहने हो अनेस्टली है, त्यो तपाईँहरूको इच्छा हो फेरि है।
धन्यवाद, thank you.
ल दुवैजनालाई किनभने दुवैजना पर्फेक्ट छन् क्या एकअर्कामा सबै चिजमा होइन, अनुशासनदेखि लिएर सबै चिजमा।
जोडी सेट, जोडी सेट।
त्यो कारणले गर्दाखेरि मलाई लाग्छ I'm very happy है।
ओके धिरजजी, आज गिफ्ट चाहिँ के दिनुभयो त उपासनाजीलाई विस सँगसँगै?
हजुर, कहाँ त्यो त सिक्रेट हो नि, कहाँ तपाईँहरूलाई भन्छु त अहिले, होइन?
गिफ्ट चाहिँ के दिनु? ए हो, ए सिक्रेट हो। ओके, भनेपछि भन्न मिलेन, भन्न मिलेन।
हजुर, भन्न मिलेन।
ओके उपासनाजी चाहिँ मम्मीहरूले चाहिँ केक मात्रै लिएर आउनुभयो कि पैसाहरू पनि दिनुहुन्छ यसो खाममा हालेर?
अब बल्ल राम्ररी भेट्दैछु, अब भेटौँ न भन्छु।
त्यसपछि के के पाइन्छ
तपाईँले नै उल्टै मेरो पेमेन्ट है यो भनेर आफै दिनुपर्छ के छ?
होइन, मामु त बिर्सिन्छ।
ए उल्टै दिनुहुन्छ? तपाईँले चाहिँ दिनुपर्छ कि पर्दैन घरमा यसो कहिलेकाहीँ?
म दिनुपर्छ भन्ने चाहिँ होइन, तर दिइरहेको हुन्छु आफै।
आफै आफ्नै इच्छाले होइन?
ओके तपाईँ
घरमा के बिहेको कुरा यहाँ चलि नै रहँदा एउटा क्वेसन सोधि नै हाल्नु मन लाग्यो होइन, छोरी भएको हिसाबले पनि सोध्न चाहन्छु यो चाहिँ।
ल आज एउटा मैले परिचय गराउँदैछु, उहाँ चाहिँ अर्को प्रोड्युसर हुनुहुन्छ, उहाँले यो विस गर्नु चाहिँ अब ल उहाँहरूको लागि ल
उमेर चाहिँ 25 भइसकेछ होइन।
ए ओके,
ल
उहाँ अहिलेसम्म आउनु भएको
एकदमै ह्याप्पी बर्थडे।
ए उहाँ अहिलेसम्म आउनु।
के छ त भन्नु।
एक्चुली यो मुभी चाहिँ एकदमै मुभी चाहिँ एकदमै लङ अवेटेड मुभी पनि थियो र दर्शकको जुन चाहना इच्छा अनुसार जुन दर्शकले फ्लेभर मन पराउनुहुन्छ त्यो चाहिँ यो खुस्मा मुभीले एकदमै दिइरहेको छ भन्ने मलाई आभास पनि भइरहेछ अहिलेको जुन प्रदर्शनी हेर्दाखेरि। र अब यो मुभी ठ्याक्क रिलिज के अरे ट्रेलर रिलिज हुने बेलामा हाम्रो गेमीको पनि बर्थडे परेको थियो, एज अ गिफ्टको रूपमै त्यो पनि भयो र हाम्रो खुस्माज्यूलाई पनि यो मुभी एउटा गिफ्टकै रूपमा हामी एकदमै समर्पण गर्न चाहन्छौँ र उहाँहरूको प्रोफेसनल र पर्सनल दुवै लाइफ चाहिँ एकदमै सक्सेस होस्, उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो सेक्टरमा उहाँले सोचेको आँटेको कुरा चाहिँ एकदमै पुरा होस् र उहाँले भन्नुभएको जस्तै यदि उहाँहरू को मन मिल्छ र भने रियल लाइफ भनौँ, रियल लाइफमा पनि त्यो कन्भर्ट हुन पायो भने हामी मात्रै होइन, आम दर्शकले अझ हजुरहरूले पनि त्यो हेर्न चाहिराख्नु भएको छ होइन, सबैलाई खुसी नै हुन्छ कि जस्तो लागिरहेको छ।
सबले ओके, के छ लास्टमा? उपासनाजीलाई जाँदा जाँदै के
भन्ने हो कि ओके
खोजिरहेको छ लास्ट उहाँको लास्ट
Excuse me, excuse me, hello hello hello, हेर्नु हेर्नु हेर्नु। ए धिरज, धिरज, धिरज,
लाइटली केही
अब के यता अहिलेसम्म अब मुभी रिलिज भएको 2 दिन भएको छ होइन,
उत्सव।
हजुर।
तपाईँहरूले अडियन्सको रेस्पोन्सलाई चाहिँ कसरी लिनु भएको छ, कस्तो पाउनुभयो, हलहरूमा पनि जानुभएको छ होइन, यो कसरी सेयर गर्नुहुन्छ यो कुराहरू चाहिँ?
होइन, एकदमै भनौँ न हिजो फर्स्ट डे नै थर्सडे भए पनि के अरे ओल्ड नेपाल नै प्रायः सोजहरू हाउसफुल थियो। अनि भनौँ न यो जुन हामीलाई सोसियल मिडियातिर ट्याग गर्नुहुन्छ दर्शकहरूले, दर्शकहरू त भनौँ न त्यो उहाँहरूको हुटिङदेखि लिएर त्यो रुकुमैकोटमा भनौँ न बजिरहेको बेलामा नै हलभित्र उठेर नाच्ने गाउने अनि सबैजना रमाउने त्यो देख्दाखेरि त भनौँ न we are so thankful, we are so grateful यो दर्शकहरूको मायालाई हामीले पाउँदाखेरि। सो दर्शकहरूलाई nothing but love for you guys, so thank you so much भन्न चाहन्छु।
यता बर्थडे गर्ल उपासना, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, एकदमै हामीले त एक्सपेक्ट गरेको भन्दा पनि राम्रो रेस्पोन्स पाइरहेको छौँ अनि सबैजनाले ओ कस्तो रुवाउनु भएको भनेर पनि भन्नुभएको छ र भनौँ न हाम्रो स्टोरी चाहिँ हामीले अडियन्ससँग कनेक्ट गर्न सक्यौँ भन्ने कुराले नै म एकदमै खुसी छु र भनौँ न अडियन्सले पनि पार्ट 2 कहिले आउने भनेर सोध्नु भइरहेको भएर चाहिँ एकदमै खुसी लागिरहेछ र एकदमै ग्रेटफुल छौँ हामी हाम्रो अडियन्सलाई।
अनि यो मुभी यो रूपमा किन अडियन्सहरूले यो रूपमा लिनु अनि जुन इनिसियल ओपनिङ पनि यो रूपमा हुनुलाई चाहिँ तपाईँहरू कसलाई क्रेडिट दिन चाहनुहुन्छ दुवैजना? यसको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँहरू दुवैजना?
या I think हाम्रो भनौँ न हाम्रो पहिला इन्टरभ्यूमा नि भनिरहेको कुरा जुन हाम्रो फर्स्ट एभर पिक्चर हामीले भनौँ न त्यो सेटको पिक्चर अपलोड गर्दाखेरि नै दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो। सो त्यो साथसाथै अब जति पनि हाम्रो मुभीको कन्टेन्टहरू आयो, गीतदेखि लिएर टिजर ट्रेलर दर्शकहरूले एकदमै मन पराइदिनु भयो। सो I think त्यही हो, दर्शकहरूसँग हामीले कनेक्ट गर्न सक्यौँ। सो त्यही कारणले गर्दाखेरि नै फर्स्ट डे नै यति राम्रो भयो। सो I guess त्यसलाई नै हो क्रेडिट दिन चाहन्छु।
उपासना, यसको क्रेडिट चाहिँ को कोलाई दिन चाहनुहुन्छ अहिलेसम्मको क्रेडिट?
हजुर, I think धिरजले भनेको जस्तै अडियन्सलाई नै हो मेन क्रेडिट त। अनि I think त्यसपछि भनौँ न हाम्रो डिरेक्टर अभियसली अशोक दाई अनि हाम्रो होल टिम धिरज, मने, सुइमान, गेमी, I think every one भनौँ न the whole टिमलाई क्रेडिट।
अनि जुन तपाईँले यसमा टाइटल रोल प्ले गर्नुभएको छ होइन, अनि तपाईँले एकदम राम्रो काम पनि गर्नुभएको छ, अफकोर्स हजुरले पनि गर्नुभएको छ, अनि तपाईँलाई चाहिँ लागेको थियो तपाईँको कामलाई अडियन्सहरूले, क्रिटिक्सहरूले यो रूपमा लिनुहुन्छ भनेर उपासनालाई?
ओके,
जो मैले फेरि त्यसरी चाहिँ सोचेको थिएन खासमा, भनौँ न रिजल्टको बारेमा चाहिँ सोचिसकेको थिएन। फिल्म गर्दाखेरि चाहिँ अब काम कसरी राम्रो गर्ने, क्यारेक्टरलाई कसरी म बेटर गर्न सक्छु भन्ने चाहिँ सोचेको थिएँ, तर एकदमै राम्रो रेस्पोन्स पाउँदा चाहिँ भेरी ओभरवेल्म्ड।
र अब तपाईँहरू दुईजनाको couple as a cine couple पनि अब behind the scene I don't know, तपाईँहरूको अब I think full friend देखिनुहुन्छ होइन। अब चाहिँ मेकरहरूले तपाईँहरू दुवैजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने कस्तो खालको रोलको अपेक्षा राख्नुहुन्छ तपाईँ दुवैजना?
अब मलाई त हामी भनौँ न एभ्री टाइम डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्न पाओस्, हरेक टाइम डिफ्रेन्ट जनरको फिल्मसहरू गर्न पाओस् जस्तो लाग्छ अनि पुल अफ पनि गर्न सक्छ जस्तो मलाई फिल हुन्छ। त्यही I think अझै लाइक रोमान्टिक फिल्ममा चाहिँ अझै काम गर्न पाए हुन्थ्यो।
धिरजलाई कस्तो खालको रोलको अपेक्षा छ तपाईँहरू दुवैजनालाई र
हजुर, अनि अब त्यही त्यो त अब मेकर्सहरूको हातमा छ, तर लाइक खुसमा सेड, भनौँ न अझै एउटा यो भनौँ न गाउँले परिवेशको एउटा लभ स्टोरी थियो भने सायद different kind of love story again.
Okay, thank you so much. केही छ बाँकी क्वेसन्सहरू?
Okay, question यहाँ बाँकी एकछिन, एकछिन, यहाँ बाँकी छ।
हजुर हजुर भन्नु।
अघि चाहिँ हामीले बिहेकै कुरा गर्दै थियौँ होइन, सो त्यही विषयमा म पनि यो जोड्न चाहन्छु।
लास्ट क्वेसन हो है।
जस्तो हजुरको अब के अरे, हामी पनि फिल गर्छौँ नि त त्यो कुरालाई चाहिँ, घरमा उमेर भइसकेपछि अब बिहे गर्नुपर्छ भन्ने एउटा प्रेसर नै हुन्छ क्या। नढाँटिकन भन्नुहोस्, हजुरलाई चाहिँ कतिको प्रेसर छ घरबाट?
ओ my God, मलाई त प्रेसर नै छैन। खै सबैजनाले अब बच्चै भन्छ है सबैजनाले मलाई, त्यो भएर पनि होला। अनि प्लस मेरो मामु त मेन भनेको अब एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामुले त मेरो।
ओ वाउ, मिडियाको मात्रै प्रेसर रहेछ होइन, यसले गर्दा